सम्पूर्णमा नमस्कार, स्वागत छ। तपाईले हेर्न सक्नुहुन्छ आज जनज्योति स्कुलमा साइन्स आर्ट एण्ड लागेको छ, जसको दृश्य म तपाईहरुलाई देखाउन गइराखेको छु।
फुड फेस्टिभल
हाम्रो साइन्स टिचरको नाम कृतिका शर्मा हो। हाम्रो स्मार्ट सिटीमा यहाँ हस्पिटल छ, यहाँ विद्यालय छ, साथै यहाँ हाम्रो सपिङ मल छ। यहाँ यो हाम्रो गार्डन एरिया हो। यतातिर यहाँ फुलहरू पनि तपाईहरूले देख्न सक्नुहुन्छ। हामीले यहाँ व्यायाम गर्न सक्छौँ बिहान बिहान र साँझ। साथै यो हाम्रो पिङ हो जहाँ बच्चा बच्चीहरूले खेल्न सक्छ। हामीले फोहोर फाल्ने डस्टबिन पनि यहाँ गराएका छौँ। साथै यो हाम्रो स्मार्ट सिटी छिर्ने गेट हो र यहाँ हामीले गाडी हिँडेको पनि देख्न सक्छौँ। हामीले यतातिर चौतारा जस्तो पनि गराएको छौँ र यही हो हाम्रो smart city।
This is respiratory system. It helps to inhale oxygen and exhale carbon dioxide from our body. This is trachea, this is left main branches, this is left lung, this is bronchus, this is oral cavity, this is right bronchus, this is right lungs.
तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ यो साइन्स एरिया रहेको छ। यहाँ साइन्स आर्टहरू विभिन्न डिजाइनका टेम्प्लेटहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी यहीँका पढ्दै गर्दै विद्यार्थीहरूले बनाएका साइन्स आर्टहरू यहाँ हेर्न सक्नुहुन्छ।
This is a project of a gas gun. It's made for education purpose. It is very harmful. Or it shoot irritated chemicals like gas, tear, spray, many etc. It's mostly used in police and security to stop fight and for self-defense in some cases. Now my friend is telling for this weapon. We have to put the calcium in the backside of this gun here, and we have to put the marble in this here, and we have to put a little bit water, and then after we have to fire it, and it will be go on the sky. We have to be so careful while using it because it can take a life of a people. Thank you.
तपाईहरु हेर्न सक्नुहुन्छ गुलरिया वार्ड नम्बर 5 स्थित जनज्योति सेकेन्डरी बोर्डिङ स्कुलमा आज साइन्स आर्ट एण्ड फुड फेस्टिभलमा विद्यार्थी भाइबहिनीहरूले आफ्नो हातबाट स्थानीय सामग्रीहरूको प्रयोग गरी विभिन्न आर्टहरू प्रदर्शन गरिराखेको छन्, जसको दृश्य तपाईले हेर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यता फुड फेस्टिभल लागेको छ, जसमा विद्यार्थी भाइबहिनीहरू आफ्नो हातबाट विभिन्न खानेकुराहरू बनाइराख्नु भएको छ, जसमा त्यहाँका शिक्षकहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। यहाँ धेरै प्रकारका खानेकुराहरू पाकेका छन्।